साउनको तेस्रो सोमबार व्रत कहिले, यस दिनको तिथिमिति सहित सम्पूर्ण कुराहरूलाई व्रत विधि पनि हामीले प्रस्तुत गरिरहेका छौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। हजुर पनि महादेवको भक्त हुनुहुन्छ भने कमेन्टमा जय शम्भो हर हर महादेव लेख्न नभुल्नुहोला भन्दै विशेष गरी सोमबारको व्रतको महत्त्व थोरै जानकारी गरौँ, त्यसपछि हामीले व्रत विधिलाई जानकारी गराउनेछौँ। साउन महिना यसै पनि अत्यन्त पवित्र महिना रहेको छ। त्यसमाथि पनि भगवान शिवजीको कृपा प्राप्त गर्नका लागि सबैभन्दा विशेष महिना साउन महिना हो। सबैभन्दा विशेष दिन पनि साउन महिनाका दिनहरू नै रहन्छ। त्यसैले हामीले साउनको सोमबारको व्रत अनिवार्य नै गर्नुपर्दछ। विशेष गरी साउन महिनामा परेका सोमबारको व्रतहरू लिएमा मनोकामना पुरा हुन्छ, पापहरू नाश हुन्छ, परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ, आध्यात्मिक उन्नति गर्ने शुभ अवसरका रूपमा पनि साउन महिनाको सोमबारलाई विशेष लिइन्छ। श्रद्धा, विश्वास र नियमपूर्वक सोमबारको व्रत बसेर भगवान शिवजीको आराधना गर्ने भक्तको जीवनमा सकारात्मक परिवर्तन आउनेछ। अब सुरु गरौँ यस दिनको तिथिमितिबाट। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 18 गते सोमबार रहेको छ। अङ्ग्रेजी मिति अनुसार 3 अगस्त 2026 का दिनमा हामीलाई श्रावण कृष्ण पक्षको पञ्चमी तिथि सोमबारकै दिन प्राप्त भएको छ। अझ पनि विशेष दिन परिहार नै हाल्यो। र साउन सोमबारको धार्मिक महत्त्व रहेको छ कि साउन महिनामा भगवान शिव स्वयं भक्तप्रति विशेष कृपालु हुनुहुन्छ। समुद्र मन्थनका बेला निस्किएको कालकुट विष पिएर संसारको रक्षा गर्नुभएको सम्झनामा साउन महिनाभर जलाभिषेक गर्ने परम्परा चलिआएको छ, चलिरहनु पर्दछ। यस दिन श्रद्धापूर्वक शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने र व्रत बस्ने व्यक्तिको दुःख, रोग, त्यसैगरी भय तथा ग्रहदोष कम हुँदै जानेछ। अविवाहित युवा युवतीहरूले योग्य जीवनसाथी प्राप्तिको कामना गर्दै व्रत बस्ने र विवाहित महिलाले पनि पति पत्नी परिवारको दीर्घायु र सुख समृद्धिका लागि पनि शिव पूजा गर्ने परम्परा चलि नै आएको छ। र व्रत बस्ने सही विधिको चर्चा गर्नुपर्दाखेरि सर्वप्रथम ब्रह्म मुहुर्तमा बिहान उठ्ने, स्नान गर्ने, घर सरसफाइ गर्ने, त्यसपछि गएर सकेसम्म सेतो वा हल्का रङको शुद्ध वस्त्र हामीले धारण गर्नुपर्दछ। त्यसपछि भगवान शिवजीको ध्यान गर्दै आजको व्रत सफल होस् भन्ने सङ्कल्प लिनुपर्दछ। यदि सम्भव भए शिव मन्दिरमा जाने, मन्दिर जान नसके घरमै शिवलिङ्ग वा शिवजीको तस्बिर अगाडि राखेर हामीले पूजा आराधना गर्न पनि सक्दछौँ। शिवलिङ्गमा क्रमशः शुद्ध जल, गङ्गाजल, गाईको दुध, दही, मह, घिउ, चिनी अथवा सक्खर, पञ्चामृतले हामीले स्नान गराउनु पर्दछ शिवलिङ्गलाई। त्यसपछि बेलपत्र, धतुरो, आगको फुल, चन्दन, अक्षता, सेतो फुल तथा फलफुलहरू अर्पण गर्ने, कम्तीमा पनि 108 पटक ओम नमः शिवाय मन्त्रलाई जप गर्ने अत्यन्त शुभ कर्महरू रह्यो। अब व्रतमा के खाने भन्ने कुरामा जानकारी गरौँ। सम्भव भए दिनभर निर्जल अथवा निराहार व्रत बस्नु उत्तम मानिन्छ। यदि स्वास्थ्यले अनुमति नदिएमा फलफुल, दुध, दही, काजु, बदाम, मखना वा सात्विक भोजन एकपटक लिन सकिन्छ। लसुन, प्याज, माछा मासु, मदिरा तथा तामसिक भोजनबाट टाढा रहनु नै उचित हुनेछ। त्यसैगरी सोमबारमा के चाहिँ नगर्ने त भन्दाखेरि यो व्रतको दिनमा झुट नबोल्ने, कसैको अपमान नगर्ने, रिस क्रोध र विवाद पनि नगर्ने, जीवजन्तुलाई दुःख नदिने, मदिरा, धुम्रपान तथा तामसिक भोजन नगर्ने, भगवानको प्रसादलाई अनादर नगर्ने। त्यसैगरी यदि तपाईँ भगवान शिवप्रति श्रद्धा राख्नुहुन्छ भने यस दिनमा कम्तीमा पनि एकपटक ओम नमः शिवाय मन्त्रलाई 108 पटक जप गर्नुहोस्। शिवलिङ्गमा एक लोटा शुद्ध जल चढाउनुहोस्। कसैलाई अन्न, वस्त्र वा आफ्नो सामर्थ्य अनुसार दान गर्नुहोस्। यस दिनमा गरेको सानो सत्कर्मले पनि ठुलो पुण्य फल प्राप्त हुँदछ। त्यसैगरी यदि यो जानकारी उपयोगी लाग्यो भने धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस्। आगामी धार्मिक पर्व, व्रत, राशिफल तथा ज्योतिष सम्बन्धी विशेष जानकारीका लागि हाम्रो साथमा जोडिरहनुहोस्। धन्यवाद। नमस्कार। नारायण सबैको जय होस्। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय श्री पशुपतिनाथ। नमस्कार। राधे राधे।